दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ र हामी लाइभलाई कन्टिन्यू गर्ने प्रयास गरिरहेका छौँ, तर अलिकति यहाँ नेपालको नेटवर्कको सिस्टम अलिकति त्यहाँ प्रब्लम देखायो र त्यो भएर पनि हामीले अलिकति हाम्रो गेस्टलाई लाइभमा ल्याएर कुरा गर्न प्रयास गरिरहेका छौँ, तर अलिकति गाह्रो परिरहेको छ। तैपनि हामी अब एकदमै मैले गेस्टलाई देखिसकेको छु र अब हामी सफल हुनेछौँ। र दर्शक महानुभाव, जानकारी गराउनै पर्छ, फागुन 23 गते बिहिबार सिके राउत जो तराईलाई खण्ड बनाउनु पर्छ, तराईलाई छुट्टै देश एउटा फ्री मधेस बनाउनु पर्छ भनेर विगतमा आवाज उठाउँदै आउनुभयो, तिनै सिके राउतसँग सरकारले चाहिँ 11 बुँदे ऐतिहासिक समझदारी गर्यो भनेर एउटा किसिमको ठुलै प्रचार प्रसार पनि भयो।
हजुर,
र आज हामी त्यो 11 बुँदे समझदारी कतिको जायज छ र जो विखण्डनकारी जसले देशलाई टुक्रा पार्नुपर्छ भन्ने अभियानमा लागे तिनै एउटा पात्रसँग सरकारले जुन किसिमको समझदारी गरेको छ त्यो के जायज छ त? र सिके राउतको आन्तरिक कुरा, आखिर सिके राउत कस्तो पात्र हुन् त, त्यो विषयमा एकदम जानकार व्यक्तित्व आज हाम्रो यो विशेष लाइभमा आउनुभएको छ। तपाईँले पनि यो भिडियोलाई सेयर गरिदिनु होला र सबैको वाल वालसम्म पुगोस् र पक्कै पनि 3 करोड नेपालीलाई जान्ने अधिकार छ। जो कोही पनि हाम्रो देशको भूभाग जो हाम्रो पुर्खाहरूले बचाएर जोगाएर राखेको एकदमै नेपालको त्यो एउटा भूभाग छ, त्यो भूभागमाथि कोही व्यक्तित्व जो त्यस्तो व्यक्तित्व जसले आँखा गाड्छ भने त्यो विरुद्ध पक्कै पनि सबैलाई आवाज उठाउनुपर्छ। र हामीसँग अहिले म तपाईँहरूको प्रत्यक्षको घडीलाई नरोकिकन म सिधै चाहिँ उहाँलाई निम्ताउन चाहन्छु। ज्ञानेन्द्र शाही हुनुहुन्छ र एकदम राजनीतिक विश्लेषक र बुझेको उहाँ एकदमै एनर्जेटिक युवा पनि हुनुहुन्छ र देशभक्त युवा हुनुहुन्छ। Gyanendra Shahi, you are most welcome to this program.
हस्, नमस्ते सम्पूर्ण फेसबुकबाट लाइभ हेरिरहेका साथी र ओएस नेपाललाई आज नमस्कार छ सबैलाई।
हजुर सर, आराम हुनुहुन्छ सर?
हजुर, म काठमाडौँमा छु र अहिले म आरामै छु भन्नु पर्यो।
हजुर हजुर ज्ञानेन्द्र सर, जुन किसिमको एउटा जो फ्री मधेस भनेर सिके राउत जस्तो व्यक्तित्व जो अमेरिकादेखि नेपालसम्म आउनुभयो र त्यत्रो बुझेको बुद्धिमान एउटा वैज्ञानिक हामीले भन्नुपर्छ, साँचो कुरालाई त हामीले खोल्नै पर्छ, तर देश एउटा सानो राष्ट्र र हाम्रो सानो भूभागलाई संरक्षण गर्ने सबैको अधिकार हो।
हजुर हजुर हजुर।
तर सिके राउतले जुन किसिमको वेबसाइटदेखि लिएर उहाँको युरोपियन युनियनसँग पनि सहकार्य, विदेशहरूसँग पनि उहाँको सहकार्य रहेको र देश टुक्र्याउनमा चाहिँ विदेशीको पनि हात हुन सक्छ भन्ने यहाँ किसिमको हामीले त्यस्तो विश्लेषण गर्न सक्छौँ। सर, के हो खास 11 बुँदे समझदारी ठिक या बेठिक आजको दिनमा?
यसो छ, 11 बुँदे समझदारी भनेको सबैभन्दा 11 बुँदे समझदारी सरकारले गर्नै हुन्थेन। र अर्को कुरा भनेको सिके राउत भनेको विखण्डनकारी हो र विखण्डनकारी नै हो, अहिले होइन, यो अब ऊ बचन्जेलसम्म उसको पछाडि लाग्ने भिल्ला भनेको विखण्डनकारी हो। अब हामी यति राम्रो देशमा जन्मिया छ कि यो सिके राउत यति राम्रो देशमा जन्मिया छ, जुन प्रजातन्त्र मान्छौँ हामी, जुन लोकतन्त्र मान्छौँ र अहिलेसम्म ऊ जिउँदै छ।
हजुर
किनभने उसैको यो गालामा गाला टाँसेर हिँड्ने जुन बिहारी देश छ अहिले इन्डिया, त्यही देशमा पनि 1984मा, सन् 1984मा भिन्डेवालान, बाबा भिन्डेवालान, अर्को भनेको खालिस्तान, पन्जाबलाई, जो अहिलेको पन्जाबलाई अलग्गै खालिस्तान भन्ने देश मागिसके पछाडि 1984मा तत्कालीन भारत काङ्ग्रेसकी आईका अध्यक्ष तथा प्रधानमन्त्री इन्दिरा गान्धीले त्यो भिन्डेवालालाई अपरेसन ब्लू स्टार गरेर तपाईँको उसको 300 भन्दा बढी कार्यकर्तालाई तपाईँको अहिले रहेको अमृतसरको गोल्डन टेम्पलमा तपाईँको इन्काउन्टर गरिएर मारिएका इतिहास छन्।
हजुर
अब त्यति मात्र नभएर भर्खरै पनि अहिले के छ भने बार्सिलोनाबाट, स्पेनबाट बार्सिलोना अलग हुने भन्ने कुरा भएको छ। त्यहाँ हुँदाखेरि त्यहाँ हजारौँ जनताले मतदान गरिसके पछाडि पनि स्पेनले अलग गरेन र बार्सिलोनाका अहिले तपाईँको जो नेता हुनुहुन्छ ती नेता अहिले पनि जेल र कारागासमा छन् र अब उनी स्पेनमा आयो भने सरकारले अब त्यहाँ फाँसीको यदि सिस्टम छन् उसलाई फाँसी दिन्छ भने नेपाल यति स्वतन्त्र देश छ, जब सिके राउत जस्ता विखण्डनकारीलाई पनि हामीले तपाईँको नेपालको सरकारले त्यसको पछाडि लागेको छ भने यहाँभन्दा स्वतन्त्र देश दुनियाँमा कहाँ हुन सक्छ?
हजुर हजुर
यति स्वतन्त्र देशमा बसेर जुन सिके राउतले जुन गतिविधि गरेका छ, यो गतिविधि अब हामी नेपाली पनि अब चुप लाएर बस्यौँ, चाहे ती तराईका दाजुभाइ किन नहुन्, चाहे ती हिमालका किन नहुन्, सबैहरू यदि हामी अब चुप लाएर बस्यौँ भने सिके राउतका गतिविधिले देशलाई आँचक पुर्याउँछन्। हाम्री आमालाई त्यसले बलात्कारी भनेको छ भने पछाडि त्यतिसम्म यो गद्दार मान्छे सिके राउतलाई सरकारले वार्तामा लिँदाखेरि त तपाईँको अहिले के भने देश नै विखण्डनतिर जाने एउटा सम्भावना देखियो। यसको अब हामी सबै युवाहरूले देशका विभिन्न क्षेत्रबाट अर्थात् विदेशमा रहेका युवाहरूले पनि अब एकजुट हुन जरुरी छ। अब हामी एकजुट भयौँ भने देश बच्दैन र सिके राउत र सरकारबीच भएका 11 बुँदे सम्झौता भनेको अहिलेसम्म नेपालको इतिहासमा नभएको 100% गलत छ।
समझदारी सरासर गलत भएको छ।
किनभने यो सम्झौताका प्रत्येक बुँदाको म एक्सप्लेनेसन गर्न सक्छु।
ज्ञानेन्द्र सर, तपाईँले पोइन्ट उठाउनु भयो। हामी धेरै टाढा नजाउँ न, नजिकै छिमेकी राष्ट्र भारत र भारतीय प्रधानमन्त्रीलाई हाम्रा अहिले पछिल्ला शेरबहादुर देउबा भन्नुहुन्छ या हामी जीवित प्रधानमन्त्रीकै कुरा गरौँ, पूर्व प्रधानमन्त्री प्रचण्डकै कुरा गर्ने हो भने पनि, डाक्टर बाबुराम भट्टराईकै कुरा गर्ने हो भने पनि, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत अहिले वर्तमान सरकारमा केपी शर्मा ओली हुनुहुन्छ। उहाँले भारतको इतिहासलाई पनि त कोट्याउ हेर्नु पर्थ्यो, पढ्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। तपाईँले भिन्डेवालनको कुरा उठाउनु भयो, जसले पन्जाबलाई टुक्र्याउनु पर्छ, पन्जाबलाई छुट्टै देश बनाउनु पर्छ भनेर आवाज उठाइरहँदा उहाँलाई गोली ठोकियो होइन भने नेपालले किन पाठ सिक्दैन? नेताहरूले के नपढिकन आउनुहुन्छ उहाँ?
अब यस्तो छ, के छ भने
इन्टरनेसनल जति पनि सिस्टमहरूलाई हेर्नुहुन्न। हजुर
यहाँ के छ भने समस्या सबभन्दा ठुलो कुरो यो एनजिओले देश बिगारेको छ। सिके राउत भनेको एनजिओको एउटा एनजिओको ऊ चाहिँ एउटा अखण्ड एनजिओ चलाउने एउटा एजेन्ट हो सिके राउत, र त्यो एनजिओले नेपालमा तपाईँको हजार अरबौँ रुपियाँ लगानी गरेको छ।
हजुर
किनभने नेपालमा यदि शान्ति भयो भनेपछि व्यापार बिजनेस अगाडि बढ्छ, हजारौँ युवाले रोजगार पाउँछन्, देश विकास हुन्छ। अमेरिकाभन्दा पनि राम्रो देश छ यो, युरोपको बेलायतभन्दा पनि राम्रो देश छ यो नेपाल। किनभने भूभाग मिलेको छ, सबै मिलेको छ, यहाँ अथाह जलस्रोत छ र हजारौँ यहाँ तपाईँको लाखौँ होइन क्विन्टल मेट्रिक टनका हिसाबले अहिले पनि खानीहरू नेपालमा सुरक्षित छ। अनि विश्वमै नभएको सबभन्दा ठुलो सगरमाथा नेपालमा छ, विभिन्न हिमालय छ, हिमनदीहरू छन्, प्लस त्यसपछि तराईको उर्वर भूमि छ।
हजुर
यहाँ त के गर्ने भने यो अशान्ति कसरी फैलाउने र देशमा एक अर्कासँग लडाउने, लडाइसके पछाडि त्यसको फाइदा व्यापारिक हिसाबले युरोपियन युनियनले लिने र इन्डियाले व्यापार गर्ने। नेपाल एउटा बिजनेस थलो भयो। पछिल्लो आर्थिक वर्षलाई हामीले केलाउने हो भने मात्रै 13 खर्बको हामीलाई व्यापार घाटा छ। यसको मतलब के भने 13 खर्ब रुपियाँ देशभन्दा बाहिर गएको छ भने पछाडि जम्मा देशको अर्थ बजेट भनेको 11 खर्ब थियो, तर हामी 13 खर्ब रुपियाँ त विदेश मात्रै जान्छ भने यति राम्रो उर्वर भूमि छ विदेशीका लागि।
हजुर। एनजिओ र आइएनजिओले देश बिगार्यो, एनजिओ र आइएनजिओले देश बिगार्यो आजको दिनमा।
एनजिओ र आइएनजिओले नेपालमा तपाईँको खेती गर्न चाहन्छन्, प्लस यो बिजनेस घराना जस्तो नेपालमा व्यापार नहुने विश्वमा कुनै पनि सामानको छैन, सबै सामानको नेपालमा व्यापार हुन्छ।
एकैछिन एकैछिन ज्ञानेन्द्र सर, हामी 11 बुँदे जो समझदारी भएको छ र त्यसको हस्ताक्षरकर्ता अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल र सिके राउत, चन्द्रकान्त राउत हुनुहुन्छ र त्यसलाई समीक्षा गरौँ। म पोइन्ट वानमा जान्छु। एक नम्बरमा बुँदा, एक नम्बर बुँदालाई तपाईँ राम्रोसँग सुन्नुहोस्, त्यसलाई हामी अलिक समीक्षा गरौँ। यो कतिको कहाँनिर ठिक कहाँनिर बेठिक। जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो।
हजुर
यसलाई यो बुँदालाई चाहिँ अलिकति गर्दाखेरि ठ्याक्कै, तर ठ्याक्कै 24
हजुर, हो, प्रत्येक नेपालीको कर्तव्य हो। त्यही भएर सिके राउतलाई चाहिँ तपाईँको देशबाट तपाईँको लखेट्नै पर्छ, मेरो मान्यता त्यो छ। किनभने ऊ विखण्डनकारी हो।
ठ्याक्कै 24 तारिकमा जुन सिग्नेचर भयो नि, त्यसो भने एक नम्बर बुँदामा भनेअनुसार त रक्षा गर्नुपर्छ भनिएको छ, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने मान्छे जो सिग्नेचर पनि गरिसकेपछि ठ्याक्कै तराईमा जनकपुरमा जाने बित्तिकै तपाईँलाई थाहा छ नि त्यहाँ फ्री मधेसको ब्यानर अनि त्यत्रो ठुलो तिहारै मनाउने देखियो त कसरी कार्यान्वयन भयो भन्नुहोस् त? एक नम्बर बुँदा कार्यान्वयन भयो?
यस्तो म एक नम्बर बुँदाको कार्यान्वयन भनेको सिके राउतले यो प्रधानमन्त्रीसँग सम्झौता गर्नभन्दा अगाडि उसले बालुवाटारमा सम्झौता गरेका भिडियो फोटोहरू आइसकेका छ।
हजुर
यो ग्रान्ड डिजाइनर थियो सिके राउतले। तपाईँको उसले सम्झौता गर्नभन्दा अगाडि नै यो एक नम्बर बुँदाको उल्लङ्घन गर्यो।
हजुर
प्लस ऊ जनकपुर गयो, जनकपुर गइसके पछाडि यो मुलुकको स्वाधीनतालाई स्वीकार्ने भनेको छ एक नम्बर बुदामा। यो मुलुकको स्वाधीनता यदि उसले स्वीकार्छ भने फ्री मधेसको नारा नै लाउन पाउँदैन।
हजुर
र त्यसको ब्यानरमा तपाईँको यो तिहारमा आएको कुकुर जस्तै जुन स्वागत गरेर आफ्ना एजेन्डाहरू त्यसले अगाडि बढाएको थियो त्यो पनि गर्न पाइँदैन। र विराटनगरका तपाईँको यो 2 नम्बर प्रदेशको सरकार के टल्ल परेर बसेको थियो, 2 नम्बर सरकारको पनि विरुद्धमा उसले तपाईँको फ्री मधेसको नारा लगायो भने 1 नम्बरको बुदा उसले आफूले तपाईँको सम्झौता गरेको विथिन तपाईँको 12 घन्टाभित्र उसले तोडिसकेको छ।
हजुर,
अझ मात्र यदि हामीले फेसबुकको कुरा गर्ने हो भने उसले तपाईँको सम्झौता गर्नभन्दा अगाडि नै उसले हिन्दीमा हाम मधेस भनेर भनेको छ। यदि त्यसको भाषा साँच्चै मैथिली हो, त्यसको भाषा भोजपुरी हो भने हिन्दीमा त्यसले त्यो लेख्नुपर्ने कुनै आवश्यकता छैन। र अर्को त्यसले त्यो सम्झौता गर्नभन्दा अगाडि नै फेसबुकमा लेखेको छ कि फ्री मधेसको लागि सरकारले सम्झौता गर्यो भनेर
त्यहीँनिर सबभन्दा ठुलो ब्रेक भएको छ। अब दोस्रो ब्रेक हेर्नुहोस् है, दोस्रो पोइन्टमा भनिएको छ जन अभिमत। तर यो जन अभिमतलाई चाहिँ सिकेका कार्यकर्ताहरू सङ्गठनले जनमत सङ्ग्रह अब चाहिँ फ्री मधेस हुँदैछ, एसियाको भन्या होइन, एसियाको नयाँ राष्ट्र हुँदैछ भन्ने बुझाइ र त्यही देखियो नि।
भने हो। त्यही हो। यहाँ बुझाइभन्दा पनि यहाँ म राम्रोसँग व्याख्या गर्छु।
तर यसलाई चाहिँ राम्रोसँग व्याख्या गर्नुहोस् त। हजुर, ल 2 नम्बर।
यसले 2 नम्बर बुदाले के भन्छ भने लोकतान्त्रिक प्रक्रियाबाट समस्याको समाधान गर्ने भन्छ, एउटा नर्मल भाषामा भन्ने हो भने। अब समस्या के थियो, मेन कुरा भने समस्या के थियो भन्ने कुरा हुन्छ है। समस्या भनेको कुनै जात र विजातको विभेदको कुराको समस्या थिएन र कुनै एउटा तपाईँको कुनै पनि कार्यालयको या कुनै पनि तपाईँको एउटा विभेदको विषय पनि थिएन। समस्या सिकेको समस्या के हो त, पहिला त्यो के लाउनु पर्थ्यो। सिकेको समस्या भनेको देश टुक्र्याउने हो भने त्यो समस्यालाई लोकतान्त्रिक प्रक्रियाबाट अन्त्य गर्ने भनेको मधेसमा देश अलग्गै हुनुपर्छ भनेर जनमत सङ्ग्रह गर्ने भन्ने बुझिन्छ। पहिला सिकेको समस्या के हो?
यसका लागि सरकारले आफ्नो छुट्टै व्याख्या गर्ने, संसदमा गृहमन्त्रीले भन्नुभयो जनमतलाई यदि व्याख्या गरिन्छ भने उनीहरू पतन भएर जान्छन् भन्ने किसिमको संज्ञा पनि दिइयो।
होइन होइन होइन, यो जनमत, यो 2 नम्बरको बुदा भनेको लोकतान्त्रिक प्रक्रियाबाट समस्याको समाधान गर्ने भन्छ।
तर यो के हो खासमा बुझ?
यसको मतलब सिकेको समस्या के हो त? पहिला त सिकेको समस्याको कुरा भयो नि। सिकेको समस्या भनेको देश टुक्र्याउने हो र त्यसको समस्यालाई लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्ने भनेपछि मधेसमा जनमत सङ्ग्रह गर्ने भन्ने अर्थ बुझिन्छ। यो पढे लेखेका र बुझेका मान्छेले त्यही बुझ्ने हो। अब त्यसलाई सरकारले अर्को ढङ्गबाट भन्दा पनि सरकारले त जनमतको कदर गर्नुपर्छ भनिहाल्नु भयो। यो 300 जना कार्यकर्ता भएका मान्छेलाई जनमतको कदर गर्ने केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले नेपालको, उहाँले यो कुरा बुझ्न जरुरी छ कि यो 2 नम्बर बुदा भनेको राष्ट्रघाती बुदा हो।
हजुर,
11 बुँदेलाई सिके राउतसँग त सम्झौता नै गर्ने होइन भन्ने म मान्यतामा जान्छु, किनभने ऊ विखण्डनकारी हो।
होइन मैले अझ 6 नम्बर बुँदा को कुरा गर्ने हो भने 6 नम्बर बुँदामा विगतमा जति पनि तराई जो एउटा मधेस फ्री मधेसका जति पनि नाराहरू छन् जुनसुकै माध्यमबाट या तपाईँको ब्यानर होस् या पम्पलेटहरू होस् या सामाजिक सञ्जालबाट हो, एउटा किसिमको उनीहरूले प्रचार गर्दै आइरहेको थियो 24 तारिकभन्दा, फागुनको 24 जुन दिन एग्रिमेन्ट भयो त्योभन्दा अगाडि त्यो सबै मिनाहा गरिनेछ भन्नुको अर्थ त्यो मुद्दालाई लिएर कारबाही गरिने छैन आगामी दिनमा। तर एग्रिमेन्ट भएकै दिनबाट यस्ता कुराहरू गर्न पाइने छैन भनेर सिकेले चन्द्रकान्त रावतले सिग्नेचर गरेको अवस्था छ होइन सर? तर यहाँ देखिए ब्रेक भयो भने 6 नम्बर ब्रेक भयो सिधै, अब के हुन्छ, के गर्नुपर्छ?
यसले त ब्रेक गरिसक्यो। यदि तपाईँको राष्ट्रभक्ति र आमाका छोराहरू यदि तपाईँको छौ भने म आग्रह गर्छु सबै हेरेर सिके राउतले तराईका गल्ली गल्लीमा जहाँ जहाँ कार्यक्रम गर्छ उसलाई त्यहीँबाट अब समाउनुपर्छ, किनभने 11 बुदाको उसले उल्लङ्घन गरिसकेका छ। किनभने गृहमन्त्रीले पनि यो कुरा बुझ्न जरुरी छ कि उनले ती बुदाको उल्लङ्घन गर्यो। र अर्को कुरा रह्यो भने त्यो जुन सम्झौता उल्लङ्घन गर्ने बित्तिकै त्यसलाई समाउने अधिकार सरकारको छ, सरकार अगाडि लाग्नुपर्छ। यदि सरकार लाग्दैन भने मधेसमा बसेका साथीहरू, हिमालमा बसेका, पहाडमा बसेका उसका गतिविधि जता हुन्छन् त्यतै अब हामीले तपाईँको उसलाई समाउनुपर्छ र जनस्तरबाटै अब त्यसलाई कारवाही गर्नुपर्छ, किनभने सरकारको भरोसा भएन सर। यसले सम्झौता त यसले तपाईँको के गर्ने, यो सिगान पुछेर तपाईँको यो उसले फाल्छ नि, हजुरको के भन्छ यो टिस्यु पेपरले सिगान पुछेर फाले जस्तै 11 बुँदे सम्झौता उसले सिगान पुछेर फालिसक्यो भने पछाडि अब उसलाई त जनस्तरबाटै कारवाही गर्न जरुरी छ यदि राष्ट्र र देश चाहिने हो भने। होइन भने पछाडि सिके जस्ता मान्छेहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। र अब सरकारले त गर्दैन, किनभने जनकपुरमा त्यसका ती सेनाहरू हामीले देख्यौँ जुन त्यसले बिहारबाट मान्छे खरिद गरेर ल्याएको छ नेपालमा। त्यो हामीले स्पष्ट देख्यौँ जब 10,000 रुपियाँ महिनाको तलब दिएर त्यसलाई राखेको छ, अहिलेसम्म हामीलाई भन्न आएको छ। र अब यी बुदाहरू छलफल गरिसके पछाडि म अरू बुदाहरूको कुरा गर्नेछु। जस्तै एउटा बुदाले के भन्छ,
र हजुर,
एउटा बुदाको कुरा गर्छु म। सबैभन्दा यो खतरनाक बुदा के छ भने तपाईँको 7 नम्बर बुदाले के भन्छ भने संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउन सक्ने भन्छ। संविधानको भावना अनुसार, यसको सर्ट फर्म भनेको संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउने भन्छ। संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउने भनेको के सिकेलाई अब सांसद बनाउने देशको, के सिके राउतलाई देशको प्रधानमन्त्री बनाएर देशको मन्त्री बनाएर संसदबाट देशलाई विघटन गराउने?
राष्ट्रिय सभामा सर तपाईँले भन्नुभएकै ठ्याक्कै पोइन्टमा आउँदैछ, सरकारले गोप्य सहमति गरेको विभिन्न मिडियाले राष्ट्रिय त्यो यहाँ किन समावेश,
यो कस्तो घात! यो गोप्य सहमति गर्यो भने के, यो गोप्य सहमति गर्यो भने होइन, यो
यहाँ किन समावेश भएन? सात हजुर,
7 बुदा यो लेख्दाखेरि 10 पटक सोच्नुपर्ने बुदा थियो, किनभने संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउने, सिके जस्ता अपराधी देशका विखण्डनकारीहरू राजनीतिक मूलधारमा आउने हो भने देश बच्छ? यो सोच्नुपर्छ कि पर्दैन? सिकेको मुद्दा के हो? हामी तराईको कुरा गर्छौँ, महन्त ठाकुरजी हुनुहुन्छ, I saluted it. Mahendra Rai Yadav हुनुहुन्छ, I saluted it. तपाईँको उपेन्द्र यादव हुनुहुन्छ, मधेसका मुद्दाको समाधान गर्नु, उहाँहरूले राजनीति गर्न पाउँछ, तर देशलाई टुक्रा गर्छु भने सिकेले राजनीति गर्न पाउँछ? त्यो राजनीतिक मूलधारमा ल्याउने भने के हो? सिकेलाई आएर भोलि राज्यसभाबाट सांसद बनाउने र राज्यसभामा सांसदको लागि लबिङ पनि थालिएको छ यो पछिल्लो डाटा अनुसार, र राष्ट्रिय सभाका लागि।
राष्ट्रिय सभाका लागि, राष्ट्रिय सभाको सांसदका लागि, राष्ट्रिय सभाको सांसदका लागि चन्द्रकान्त राउतलाई प्रधानमन्त्री केपी शर्मा ओलीकै आदेश अनुसार बनाइँदैछ भन्ने चलखेल भित्री कुरो बाहिर आइसक्यो।
र अब यदि त्यो यदि जायज होइन, त्यो संसदमा तपाईँको भने काठमाडौँमा बस्छ र हामी युवाहरू छौँ काठमाडौँमा, देशका जनता बसेका छन्, त्यो आएर त्यो काठमाडौँको राष्ट्रिय सभाको संसद भवनभित्र कि त त्यसले डेरा डालेर बस्नु पर्यो।
यसलाई चाहिँ अलिकति हजुर कतिको जायज छ यसलाई एकदम स्पष्ट भन्नुहोस्।
हामी त डाइरेक्टली भन्छौँ, यो धम्की भने धम्की सम्झिँदा हुन्छ, किनभने कि त उसले डेरा डालेर बस्न पर्यो संसद भवनभित्रै, कि त 24 घन्टा नेपाल प्रहरीको तपाईँको नेपाल प्रहरीको क्याम्पभित्र बस्न पर्यो। क्याम्पभित्र पनि नौजवान युवा साथीहरू छन् जो देश र राष्ट्रलाई माया गर्ने प्रहरी अफिसर साथीहरू छन्, जो तपाईँको साथै नेपाल आमाका लागि शहीद हुने साथीहरू पनि नेपाल प्रहरीभित्र छन्, त्यहाँबाट पनि ऊ बस्न सक्नु पर्यो।
म यहाँ नेपाल प्रहरीको कुरा गरिरहँदा एउटा कुरा मैले यहाँ जोड्न खोजेँ, के अरे ज्ञानेन्द्र सर, तपाईँको जनकपुर ल्यान्डिङ गरिरहँदा त्यहाँको स्थानीय प्रशासनलाई पनि गृह मन्त्रालयबाट सुरक्षाका लागि अपिल गरिएको थियो र त्यही अनुसार उनीहरूले काम एकदम स्ट्यान्ड बाई पोजिसनमा थिए हाम्रो नेपाल सरकारका पुलिसहरू, होइन?
किन? हजुर हजुर
र उसका पर्सनल फोर्सहरू बुलेट प्रुफ ज्याकेट चाहिँ त्यहाँ देखिए र पुलिसहरूलाई नेग्लिजेन्स गरेर आफ्नो पुरै चौतर्फी घेरामा चाहिँ एकदमै लत्याउँदै अगाडि गएको र पत्रकारलाई चाहिँ त्यहाँ तपाईँको एयरपोर्टमा धकेल्दै कुनै किसिमको प्रतिक्रिया नदिएको यो गैर जिम्मेवार देखियो।
हजुर हजुर
किन यो यस्तो किन?
तपाईँले यो कुरा अलिकति भित्री कुरा हजुरले अलिकति त्यहाँ अलिकति गहिरो अध्ययन भएन यसमा। नेपाल सरकारको गृह मन्त्रालयले जनकपुरका तपाईँको डिएसपीसँग मेरो कुराकानी भएको छ है।
हजुर हजुर
नेपालका गृह मन्त्रालयले सिके रावललाई सुरक्षा दिनु भनेर आदेश थियो त्यहाँ, होइन? तर ती जनकपुरका प्रहरी युवा जवानहरू त्यस्तो राष्ट्रको गद्दारको पछाडि उभिनु भनेको आफैलाई आफै आत्मग्लानीको फिलिङ भयो क्या त्यहाँ। ए बाबा, कसैले भनेको मेरो संसारको सबभन्दा ठुलो कुरा मेरो राष्ट्र हुन्छ, मेरो आमा हुन्छ सर। यदि मेरो आमा र मेरो राष्ट्रलाई कसैले गलत कुरा र गलत नजरले हेर्छ भने तपाईँको आज बिहान मेरो दैनिक जिन्दगी मैले हेर्दैन, मेरो व्यक्तिगत फाइदा हेर्दैन। यो प्रत्येक नेपालीमा, नेपालीका प्रत्येक नेपालीको रगतमा छ र जनकपुरमा भएको पनि त्यही हो।
हजुर
सरकारले त त्यसको सुरक्षा गरोस् भन्ने थियो, तर त्यहाँ सरकारभित्र भइरहेका साथीहरूले चाहिँ के गरे भने पछाडि त्यसको त्यहाँ सरकार अर्थात् प्रहरीभित्र भएका साथीहरूले त्यसको सुरक्षा गर्नु भनेको आफैमा आफै आत्मग्लानी थियो, त्यो गरेनन्।
हजुर
र यदि सरकारले आदेश मात्र दिएको भइदिए भए सिके राउत त्यहीँबाट पक्राउ परिन्थ्यो र त्यहीँबाट त्यसलाई जफत दिन सकिन्थ्यो। त्यो दुई कौडीका मधेसका साथी ल्याएर हुनेवाला केही पनि थिएन। एकछिन हामी यो मधेसकै मुद्दामा राम्रोसँग कुरा गरौँ सर, अरू अरू कुरा अहिले गरौँला। म एकछिन यो सर र बुदाको बारेमा हल्का छलफल गर्न गइरहेको छु।
हजुर
सम्पूर्ण यो साथीहरूले बुझ्न जरुरी छ।
हजुर ल हुन्छ। हामीले 6 नम्बर बुदाको बारेमा कुरा गऱ्यौँ, 2 नम्बर बुदाको बारेमा पनि कुरा हौँ, हामीले 7 नम्बर बुदाको बारेमा पनि कुरा गऱ्यौँ।
अब 7 नम्बर, म 8 नम्बर बुदा,
हजुर, अब चाहिँ
अब म 8 नम्बर बुदामा गएँ, 8 नम्बर बुदामा सर है।
8 नम्बर बुदामा जाउँ त सर। यसलाई चाहिँ स्पष्ट रूपले जनताले बुझ्नुपर्छ। आजको दिनमा जनता लाटो छैन, सबै बुझेका पढेका छन्, होइन?
ल ल, म जनताले बुझ्नु ल। हो बास हो, यो छ सर।
अब 8 नम्बर बुँदाको म कुरा राम्रोसँग जोड्छु है, म पढ्छु एकछिन, त्यसको म फेरि एक्सप्लेनेसन गर्छु, अर्थात् त्यसको म तपाईँको व्याख्या गर्छु।
8 नम्बरलाई हजुर ल हस् हजुर
8 नम्बर बुँदामा के भन्छ भने गत भदौ 15 गते हजुरको बाँकेमा मारिएका राम मनोहर यादवको परिवारलाई क्षतिपूर्ति र परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गर्ने भन्छ।
हजुर
यो सरासर गलत छ। ऊ त्यो राम मनोहर यादव भनेको देशको विखण्डनकारी आतंककारी थियो। त्यो आतंककारीलाई मार्ने मात्र होइन, प्रहरी ती दाजुभाइलाई स्यालुट छ जसलाई मारे खोरभित्रै मरेको छ, अर्थात् एक हिसाबले त्यो मर्यो खोरभित्र, भगवानको पाप लागेर मर्यो। त्यसलाई सरकारको कोटाबाट राहत दिने हो भने प्रधानमन्त्री र गृहमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्छु, तपाईँको बाउको घरको सम्पत्ति बेचेर दिनुहोस्, हामी केही भन्दैनौँ। तर देश र जनताले रगत र पसिना एक एक गरेर अगाडि बढाएको तलब अर्थात् अगाडि राखेको जुन करमाथि तपाईँको हालिमुहाली गर्ने पाउने अधिकार कसैको पनि छैन।
हजुर
देशका विखण्डनकारीलाई यसरी तपाईँको राहत बाँड्ने हो भने तिलाठीमा युद्ध गर्दा गर्दै भारतीय एसएसबीको तपाईँको लट्ठी चार्ज खाएर यादव जो दाजु हुनुहुन्छ उहाँको रगतका धारा बगेर भारतीय एसएसबीलाई लखेड्ने जो तिलाठीमा जुन अहिले ती यादव दाजु हुनुहुन्छ तिनीलाई हामीले पैसा दिन सक्छौँ, तिनीलाई हामीले राष्ट्रको सम्मान गर्न सक्छौँ। जब यी राम मनोहर यादव जस्ता अपराधीलाई त हामीले कुनै पनि एङ्गलले सम्मान गर्नु हुँदैन। यदि प्रधानमन्त्रीले त्यो रकम यदि दिन्छन् भने तिनको बाउको घरको सम्पत्ति बेचेर दिउन्, देश र जनताको सम्पत्तिमा त्यस्तो गर्ने अधिकार कसैको पनि छैन।
हजुर। र हामी 1, 7, 8, 2 र 6 बुँदा सक्यो होइन, कम्प्लिट भयो, 8 कम्प्लिट भयो होइन।
म यो कुरा गर्न गइरहेको छु। र अब म अर्को बुँदा पनि अर्को बुँदा हेर्छु है हजुरको सर।
हजुर
अब घाइतेहरूलाई सरकारले उपचार गर्ने भनेर 9 नम्बर बुँदामा भन्छ। के का घाइते?
हजुर ल हामी 9 नम्बर बुँदालाई चाहिँ अलिकति त्यसलाई पनि छलफल गरौँ। यस
यो घाइतेलाई सरकारले उपचार गर्ने भने देश टुक्र्याउँछु भनेर आन्दोलन गर्ने यी अपराधीहरूलाई उपचार गर्ने भने पछाडि तपाईँको राज्यको सम्पत्तिको दुहुन र दोहोरो खर्च गर्न मिल्दैन नियम र कानुन अनुसार। यदि त्यही आमालाई मान्दैन यो सिकेले भने त्यही आमाबाट जन्मेको पैसालाई मान्ने यो कस्तो अपराधी हो यो सिके? यी घाइतेलाई कुनै पनि हालतले उपचार गर्नु हुँदैन। यी त देशद्रोही हुन्, अझ कहाँ छन् तिनीहरूलाई त ती घाइते छन् भने लडङ्गाहरू पनि ल्याएर नेपालको कानुन अनुसार कानुनी कटघरामा तिनीहरूलाई उभ्याउनुपर्छ। र अब 10 नम्बर बुँदाको कुरा गर्छु म।
10 नम्बरतिर जाउँ। ओके
10 नम्बरमा के छ भने राउतको सङ्गठनका कार्यकर्ता भएको सिपलाई राष्ट्रको हितका लागि उपयोग गर्ने भनेको छ। राउतका कार्यकर्तासँग के सिप छ? देशमा यो विखण्डनकारी सोच भएका मान्छेसँग के को सोच छ?
हजुर हो, यस डेफिनेटली।
देश टुक्र्याउँछु भन्ने मान्छेसँग त देश टुक्र्याउने सोच छ भने के तिनको त्यो सिपलाई ल्याएर देशमा प्रयोग गर्ने? त्यो कदापि हुन सक्दैन। किनभने
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ बहसमा हुनुहुन्छ। हामी अहिले 11 बुँदे जुन समझदारी भएको छ सिके चन्द्रकान्त राउत र नेपाल सरकारबीच, र त्यही विषयमा हामी छलफल गर्न गइरहेका छौँ। मैले पुनः ज्ञानेन्द्र सरलाई चाहिँ इन्भाइट गरेको छु। पक्कै पनि हामीले 1 नम्बर बुँदालाई पनि हामीले यहाँ सम्बोधन गऱ्यौँ। 7 number, 8 number, 2 number, 6 number, 10 number बुँदालाई पनि हामीले सम्बोधन गऱ्यौँ।
हजुर
हामी कति 11 नम्बर बुँदामा होइन सर कि 10 नम्बरमा हो?
हामी 10 नम्बर बुँदाको कुरा गरौँ।
हजुर ल 10 नम्बर बुँदालाई अलि सर्टमा चाहिँ तपाईँ क्लियर गरिदिनुहोस् होइन, किनभने हामीले अलिक धेरै कुराहरू सम्बोधन गर्नुपर्ने छ।
10 नम्बर बुँदाको
दर्शक महानुभाव, तपाईँले सेयर गर्नै पर्ने भिडियो यो एकदम हाम्रो यो विशेष देशका खातिर तपाईँहरूले लाग्छ भने देश बचाउनुपर्छ भन्ने लाग्छ भने प्लिज सेयर गर्नुहोला।
त्यो 10
हामीसँग ज्ञानेन्द्र शाह हुनुहुन्छ।
अब यो
हजुर हजुर सर।
हजुर 10 नम्बर बुँदामा के छ भने राउतको सङ्गठनका कार्यकर्तामा भएको सिपलाई राष्ट्रका हितका लागि उपयोग गर्ने भन्ने भएको छ। राउतको कार्यकर्तामा तपाईँको देशको विखण्डनकारी गर्ने सोच छ, त्यो सोचलाई देशको हितमा कदापि हुन सक्दैन। तिनीहरूलाई त कानुनी कटघरामा ल्याएर तिनीहरूलाई कानुन अनुसार उपचार गर्नुपर्छ, मेरो मान्यता है।
सक्दैन, यस हजुर
अब अर्को छ 11 नम्बर बुँदा, सबभन्दा मेन बुँदा 11 नम्बर छ, सहमति आजैबाट लागू गर्ने भनेको छ उसले होइन।
हजुर ल
सहमति आजैबाट लागू गर्ने भनेको छ।
भनेपछि 24 गते, 24 फागुन 24 तारिकका दिनदेखि सहमतिको बुँदामा हस्ताक्षर गरिसकेपछि त्यो त्यसपछि रिपिट गर्नु पर्दैन थियो, तर गरियो, त्यसलाई चाहिँ अलिक विशेष रूपले व्यापक।
सहमति त्यसले त हस्ताक्षर त त्यसले त के गरेको छ भने टिस्यु पेपरमा सिगान पुछे जसरी फाल्यो क्या त्यो सिके राउतले।
हजुर
सरकारलाई च्यालेन्ज दियो भने त्यो सरकारका गृहमन्त्री कहाँ बसेका छन् भने, ए बाबै तिमी सक्दैनौ त गृहमन्त्री चलाउन, सरकारका गृहमन्त्रीले सक्दैनन् त, हजारौँ युवाहरू लाइनमा छ, अरू कसैलाई दिनुहोस् गृह मन्त्रालय, तपाईँ नै गृहमन्त्री हुनुपर्छ भन्ने केही तपाईँको जरुरत छैन। यदि तपाईँ त्यसमा असफल हुनु, यो नेपालमा सबैभन्दा ठुलो समस्या के भयो भने पछाडि यो पदमा टाँसिने एउटा यो पदमा टाँसिने यस्तो परम्परा बस्यो कि सर, गृहमन्त्री हरेक ठाउँबाट असफल हुनुहुन्छ, कुनै पनि ठाउँबाट सफल हुनुहुन्न गृहमन्त्री।
हजुर हजुर। दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ बसमा हुनुहुन्छ हामीसँग राजनैतिक विश्लेषक एकजना युवा।
हजुर हजुर सर,
हजुर सर, कन्टिन्यू गर्नुहोस्। हजुर, र म अब यो जुन हाम्रो बुँदा लगभग कम्प्लिट भयो होइन हाम्रो ज्ञान सर, दर्शक महानुभावहरू, हजुर दर्शक महानुभावलाई मैले एउटा रिक्वेस्ट गरेँ, अहिलेलाई ज्ञानेन्द्र सर र मलाई चाहिँ कल नगरिदिन हुन अनुरोध गर्न चाहन्छु, किनभने यहाँ अलिकति डिस्टर्ब भइरहेको छ लाइभमा, र तपाईँलाई मैले विशेष अनुरोध गर्न चाहेँ मैले।
यहाँबाट हजुर बुदा अब डिस्टर्ब भइरहेछ।
र अब यो यसमा अझै बुँदाहरू बाँकी रहेको बुँदाहरू छन्, हामीले छलफल गर्नै पर्ने। ज्ञानेन्द्र सर।
बाँकी बुदाहरू छैनन्, तर अब हामीले के छ भने सिके राउतको बारेमा यसको वर्णन गर्न जरुरी छ। सिके राउत को हो, सिके राउतको पहिला अध्ययन गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा अब हामीले जरुरत गर्नुपर्छ।
हजुर, सिके राउत को हो ल भन्नुहोस्। तपाईँले एकदमै तपाईँलाई यसको बारेमा गहिराइमा गएर तपाईँले सिके राउतका व्यक्तिगत कुरा, भित्री कुराहरू पनि तपाईँलाई थाहा छ राम्रोसँग। जनता 3 करोड नेपाल अब बुझ्नै पर्ने, किनभने मूलधारको राजनीतिमा आउने मान्छे होइन।
यो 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 सिके राउत हो।
हजुर
सिके राउत भनेको यहाँ सुन्नुहोस्, सिके राउतले यो विखण्डकारी उपविनेश भन्छ नि बारम्बार, त्यही नेपाल आमाको तपाईँको स्कलरसिपमा आरक्षण कोठामा स्कलरसिप पाएर यो पढ्न गएको विद्यार्थी हो विदेशमा, नम्बर 1 कुरो।
हजुर हजुर
दोस्रो कुरो, त्यही नेपाल आमाले हो त्यसलाई ल्याएर यहाँ तपाईँको गोर्खा बाहु दक्षिण बाहु पुरस्कारले नवाजेको हो नेपालमा। त्यो सिके राउतलाई राजा ज्ञानेन्द्रको हातबाट त्यसलाई नेपालमा ल्याएर पुरस्कार पनि दिएको त्यही सिके राउत हो। त्यही सिके राउत तपाईँको मधेसका गल्ली गल्लीमा चहारेर हिँड्थ्यो, त्यतिखेर सरकारले स्कलरसिप जुन आरक्षण कोठामा त्यसलाई विदेश पढाउन गएको हो भने त्यही सिके राउत हो।
हजुर
त्यति गर्दा गर्दै पनि यसलाई नपुग्ने भने यो जब अमेरिका गयो, अमेरिका गएपछि देशलाई कसरी टुक्र्याउने भनेर ग्रान्ड डिजाइनमा लागेर अनि त्यहाँबाट यसले एनजिओ आइएनजिओको विभिन्न फन्डहरू ल्याएर नेपालमा चाहिँ नेपाललाई अशान्ति मचाउने, मधेसका जनता र पहाडका जनता भिडाउने, एक अर्कालाई लडाइँ गराउने अनि तपाईँको आएर हतियारको कारोबार गर्ने।
हजुर।
किनभने विश्वका ठुला ठुला हतियार फ्याक्ट्री छन् सर, बुझ्नु भएको छ कि छैन? ती हतियार फ्याक्ट्रीले चाहिँ तपाईँको अशान्ति मचाउन चाहन्छन्, किनभने उनीहरूको त हतियार बिक्री हुनु पर्यो नि त।
हतियार कहाँबाट भित्रियो? त्यो अस्ति बुलेट प्रुफ ज्याकेटहरू कहाँबाट आए? त्यहाँ हामी देख्दैछु, भित्री समेत देख्दैछु, त्यहाँ भित्र कार्यकर्ताहरूको पनि खल्ती खल्तीमा प्यास्तुल पनि देखिएको कुरा आएको छ बाहिर।
यो यसले
त्यो म तपाईँलाई त्यो पनि फुटेजहरू आएको छ।
अब यो हतियार चाहिँ यसले बङ्गलादेशको बाटो हुँदै यसले अमेरिकाबाट हतियार खरिद गर्छ।
के हो, कहाँबाट आयो त्यो हतियार?
अमेरिकाको RAWM Rowan भन्ने कम्पनीबाट यसले खरिद गर्छ,
र त्यति बेला जनकपुरमा प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदी आउनु, भारतीय फोर्सलाई चाहिँ खुल्लेआम हिँड्न दिनु, कतै यो सुरक्षा भित्र अहिले देखिएको चुनौती त्यसको कारक तत्त्व हो भनेर भन्न सकिन्छ कि छैन?
बुझ्नुभयो?
भन्नुहोस् त,
यसको कारक तत्त्व यस्तो हुन्छ, एक हिसाबले भन्ने हो भने अहिले पछिल्लो पटक चाहिँ भारतले सिके राउतलाई कुनै पनि एङ्गलले सपोर्ट गरेका छैन पछिल्लो पटक, बुझ्नुभयो?
कसले सपोर्ट गरेको छ ज्ञानेन्द्र सर?
सिके राउतलाई सपोर्ट भनेको
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। र हामी विशेष गरेर 11 बुँदे समझदारी माथि टेकेर चर्चा परिचर्चा गरिरहेका छौँ। कतिको जायज र किन 11 बुँदे समझदारीलाई सिके राउत र सिके राउतका कार्यकर्ताहरूले मानेन, किन त्यो माथि टेकेर उहाँहरूले त्यही अनुसारको व्यवहार तराईमा अहिले किन देखाउनु भएन, किन चाहिँ गलत बाटो अपनाउनु भयो, किन सरकारको यो एउटा किसिमको जो समझदारी छ, सरकारसँग जो एउटा किसिमको गरेको समझदारी छ, त्यो समझदारीलाई किन लत्यायो? हामी यसै विषयमा कुराकानी गर्नका लागि हामीले ज्ञानेन्द्र शाहीलाई निम्त्याएका छौँ। उहाँसँगको यो बहस जारी छ। ज्ञानेन्द्र सर, र हामीसँग ज्ञानेन्द्र साई हुनुहुन्छ र हामीले अहिलेसम्म कुरा गर्ने भने 1 नम्बर बुँदा, 2 नम्बर बुँदाको बारेमा पनि हामीले छलफल गऱ्यौँ, कुरा गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ 8 नम्बर बुँदाको बारेमा पनि छलफल गऱ्यौँ र यी बुँदाहरूमाथि टेकेर सिके राउतले हिँड्नुपर्छ, अभियान थाल्नुपर्छ, देशको एउटा मूलधारको राजनीति गर्नका लागि तयार हुनुभएकै हो भने सिके राउतले यी कुराहरूलाई चाहिँ मान्नुपर्छ। सर, अलिकति नेटवर्कको विभिन्न फोन आयो भने पनि तपाईँ रिसिभ नगरिदिनु होला, नचलाइदिनु होला, तर हामी कनेक्टमै हुन्छौँ है सर।
विभिन्न फोन आएर सरी है भयो।
हजुर, र अब
ल हजुर, म
हामी अलिकति जुन अब समझदारी भयो, समझदारी भइसकेपछि सिके राउतले त्यसलाई चाहिँ नेग्लिजेन्स गरे, लत्याइसकेपछि त्यो कुरालाई लिएर नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी जसको सरकार पनि छ, त्यो भित्रका दुईजना पात्रले आवाज उठाए। म तपाईँलाई पछिल्लो समय सत्य बोल्दै आउनुभएको छ भीम रावल, कमरेड भीम रावल सर, त्यसै गरी नारायण काजी श्रेष्ठले ट्विट लेख्दै पनि उहाँले विरोध गरेका छन् भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसै गरी गृहमन्त्रीले बचाउ गरेका छन् र संसदमा चाहिँ महेश बस्नेत जस्ताले चाहिँ यो चिप पपुलारिटीको लागि चिप मान्छेले चाहिँ भनौँ न या आफ्नै भित्रका नेतालाई चाहिँ आक्रामक गर्दै उहाँले चाहिँ ज्वरो आएको र त्यो सिटामोल दियो भने ठिक हुने प्रतिक्रिया, यसलाई खुलेर अलिकति बताइदिनुहोस् त।
उहाँलाई अब यस्तो हुन्छ, सबभन्दा ठुलो कुरो महेश बस्नेत को हुन् भन्ने हुन्छ सबभन्दा ठुलो कुरो।
हजुर
उनीहरूका व्यक्तिगत प्रोफाइल पनि छन्। महेश बस्नेतसँग लाइभ मैले डिबेट कार्यक्रम न्युज टेलिभिजनबाट मैले कार्यक्रम पनि दुई चारवटा कार्यक्रम भएको छ उसँग।
हजुर।
महेश बस्नेतलाई वास्तवमा महेश बस्नेत हुन् को भनेर इकोनोमिक्स र अर्थतन्त्रको कुनै पनि नलेज छैन देशको विकासमा। महेश बस्नेतको हिजोको राजनीति के थियो भन्ने हो। महेश बस्नेतको हिजोको राजनीति भनेको देशभरि गुन्डागर्दी र अपराधी गतिविधिमा संलग्न थियो। एउटा कुरो त्यहाँ जान्छ। अपराधीले त अपराधीलाई साथी मानिहाल्छ नि, त्यसमा कुनै पनि दोधार मतै छैन, दुईवटा मतै छैन। महेश बस्नेतका विरुद्धमा विभिन्न अपराधका केसहरू आएका हुन्, विभिन्न अपराधी सङ्गठनहरूको साँठगाँठ पनि आएको र विभिन्न अपराधी व्यक्तिहरूलाई, चाहे परशुराम बस्नेत जस्ता अपराधीलाई पनि उसले तपाईँको संरक्षण दिएका भन्ने कुरा पनि आएकै हुन्। र युथ फोर्सको अध्यक्ष हुँदै गर्दाखेरि देशका जति पनि यो तपाईँको देशमा विखण्डनकारी सोच भएका र देशमा जति पनि अपराधी गतिविधि अगाडि बढाउनलाई उसले त्यसको नेतृत्व गरेको भन्ने कुरा जनमतमा सबैलाई जानकारी भएकै कुरा हो। अर्को कुरा भनेको महेश बस्नेतले जुन कुरा उठाउनु भयो, उहाँ त तपाईँको सिके राउतसँग मिलेर डलर आयो भने देशमा डलरको खेती गर्न पाइन्छ भन्ने कुरामा उहाँ त्यसमा सजग हुनुहुन्छ र त्यसमा पैसा आयो भने देश विकास तपाईँको आफू पनि केही खान पाइन्छ भनेर हो एउटा कुरो।
र यता भीम रावल र नारायण काजी श्रेष्ठ बोल्नु र अर्को कुरा चाहिँ अन्य नेताहरू, युवा नेताहरू पनि त हुनुहुन्छ नि, एकदमै हामीले मानेका चिनेका नेताहरू, उहाँहरूले सुक्को बोलेको देखिएन, कुनै पनि विरोध गरेको देखिएन।
अर्को भनेको प्रधानमन्त्री युवा नेता यस्तो यस्तो छ, कङ्ग्रेसमा पनि त्यसको फन्ड जान्छ हजुरको, बुझ्नुभयो। अमेरिकाको विरुद्धमा कङ्ग्रेस बोल्यो भने उसका पनि एनजिओ आइएनजिओहरू कट अफ हुन्छ,
दर्शक महानुभावहरू, हामीसँग अहिले युवा राजनैतिक विश्लेषक, स्वतन्त्र युवा जो देशको लागि आवाज उठाउँदै आउनुभएको छ।
पनि उनीहरूको पनि उनीहरू हजुर हाम्रो यो के प्रब्लम आइरहेछ, यो डलरको कुरा छ।
हजुर सर, कन्टिन्यू गर्नुहोस्। हजुर, यहाँ डलरको कुरा आयो।
किनभने यो नेभी सङ्घ कहाँ छ, नेभी सङ्घलाई हामी स्यालुट गर्छौँ। यो नेभी सङ्घ अखिल भन्ने यो जो नेताको तलुवा चढ्ने कार्यकर्ताका सङ्गठन खोलेका छन् अहिले नेपालमा, बुझ्नुभयो।
हजुर हजुर हजुर।
भने राष्ट्र नै बचेन भने त्यो नेभी सङ्घले कहाँ राजनीति गर्छ? जब देश नै बचेन भने उसले कहाँ राजनीति गर्छ? त्यो कुरा सोच्नुपर्छ है पर्दैन। भने त्यो अखिल कि त्यो नवीना लामा भन्ने माननीय सांसद हुनुहुन्छ अहिले, ती नवीना लामा कहाँ छन्? जब अखिलको एउटा कार्यकर्तालाई ज्वरो आयो भने बानेश्वरमा छाती पिट्दै उभिने ती नवीना कहाँ मरेको छ?
नबिला लामा र झाँक्रीजी त रुनु पनि भएको थियो अस्ति मिडियामा, तपाईँले सायद थाहा पाउनु भयो होला।
ए बाबा, झाँक्री रोएको भने त त्यो तपाईँको एमाले भित्र बिचरा त्यो झाँक्रीलाई बाइकट गर्नलाई रोएकी हो, देश बचाउनलाई रोए होइन, त्यो प्रष्टै छ हजुर, बुझ्नुभयो।
देशको मुद्दा छ सर, सबैको साझा मुद्दा हो, 3 करोड नेपालीको साझा मुद्दा हो।
होइन, त्यो साझा मुद्दामा उनी त्यो साझा मुद्दामा रोएकी होइनन्।
यहाँ त
मैले नेपाल आजमा पनि हेरेको छु, झाँक्रीजी रोएको भनेको एमालेमा उनलाई बाइकट गर्न खोजेपछि रोकी हुन्, बुझ्नुभयो। किनभने एउटा कार्यकर्ता कस्तो हुन्छ त त्यसमा सबभन्दा डिपेन्ड हुन्छ। सबैभन्दा जसले सडकमा ढुङ्गा हान्छ, जसले अपराधी गतिविधि गर्छ, त्यो चाहिँ पार्टीको कार्यकर्ता हुने प्रचलन छ। राजनीतिक बिउ नै गलत र अपराधी पृष्ठभूमिबाट आएका मान्छेलाई तपाईँको राजनीतिक बिउ छर्ने एउटा अभियान नेपालमा थालनी भएको छ।
भने पछाडि
हजुर, र हामी अलिकति त्यही समझदारीकै दिनको कुरा गरौँ। मैले अलिकति हामी यो विषयमा हजुर समझदारी 24 तारिकको दिन भयो, त्यही दिन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ भाषण त्यहाँ चाहिँ बोल्दै गर्दाखेरि स्टेज अगाडि नै साइडमै पूर्व प्रधानमन्त्री र आफ्नै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल पनि हुनुहुन्छ।
नै समझदारी भन्दा पनि हजुर म एउटा कुरा यो गर्दै थिएँ। हजुर हजुर।
पुष्पकमल दाहाललाई चाहिँ उहाँले सिके राउतसँग पनि तुलना गर्नुभयो र त्यसको अलिकति तुलनै गर्नै नहुनुपर्ने, गाप्नै नहुनुपर्ने भन्दै पोखरातिरको कार्यक्रममा प्रचण्डज्यूले त्यसको बचाउ पनि गर्नुभयो होइन। अनि बडो अलिकति बडो अलि आश्चर्यजनक के छ भने राजनीतिक मुद्दा पनि हो नि त, 10 वर्ष जनयुद्धमा पनि उहाँ लिड गर्नुभएको प्रचण्डज्यू।
अब
त्यसै गरी उहाँहरूको मुद्दा राजनीतिक हुने, जस्तो अब अहिले तपाईँको नेत्र विक्रम चन्द विप्लवले उठाएको मुद्दा राजनीति नभएर लुटेरा हुने र यो लुटेराको संज्ञा दिइरहँदा त्यहाँ पक्कै पनि प्रचण्डज्यूले कस्तो किसिमको फिल गर्नुभयो होला, त्यो अब उहाँको अन्तर्मनमै थाहा होला, आत्मामै थाहा होला। तर तपाईँले विचारमा भन्दाखेरि यी दुईवटा कुरालाई प्रधानमन्त्री बोल्दाखेरि सही बोल्नुभयो या समय सान्दर्भिक बोल्नुभयो या जनताको हितका लागि बोल्नुभयो या बोल्नु नै पर्दैन थियो के हो?
होइन, यो जनता जनताका हितभन्दा पनि प्रधानमन्त्रीले त्यो कुरा सही बोले हो। किनभने विप्लव पनि देशको सपोर्टको मान्छे होइनन्।
हजुर
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, विप्लवले हतियार इन्डियाबाट ल्याउँछ। तपाईँको भित्री कुरा म खोल्न गएको छु। प्रचण्डले 10 वर्ष जनयुद्ध गरिरहँदाखेरि हामीले प्रचण्डलाई आँखा चिम्लेर बन्द गऱ्यौँ। हजारौँ युवाहरू छन् जो अहिले विदेशमा छन्, नेपालमा छन्, उनीहरूले प्रचण्डको तपाईँको भूमिगत कार्यकर्ता भएर काम गरे। प्रचण्ड इन्डियाको तपाईँको दिल्लीको बाह्रखम्बा रोडको एउटा घरमा लुकेर बस्नु भएको थियो।
हजुर
बाह्रखम्बाको रोडमा भारतीय एजेन्ट अर्थात् तपाईँको प्राध्यापक डाक्टर एडसी मुनिको रहबरमा उहाँ त्यहाँ बस्नु भएको थियो। नेपालमा युद्ध गर्नका लागि भारतले नै तपाईँको माओवादीलाई सहयोग गरेको थियो हरेक तरिकाबाट। किनभने नेपालमा स्थायित्व भयो भने उसको व्यापार बिजनेस कटअप हुन्छ, उसको व्यापार बिजनेस यदि कटअप भयो भने राष्ट्रभित्र तपाईँको भोलि समस्या आउँछ भनेर उसले तपाईँको देशलाई अस्थायी र शान्ति भएको हेर्नै चाहँदैन थियो। त्यो भएर प्रचण्ड जस्ता मान्छेहरूलाई प्रयोग गरेका थियो। किनभने लाइभ उदाहरण छन्, जति पनि माओवादीले हतियार किनेको छ त्यो हतियार सबै भारतको बाटो भएर आउँछ। जति पनि माओवादीका वरिष्ठ नेता छे तिनीहरू सब, अनि जति पनि तपाईँको आएर माओवादीका तपाईँको यो फाइनान्सको स्रोतहरू
हजुर।
गतिविधिमा माओवादी त्यसको पुरै रूपमा तपाईँको संलग्न थियो। तर के भइदियो भने तल्लो लेभलका कार्यकर्ता र साँच्चै देशको परिवर्तन चाहने मान्छेले त्यो कुरा बुझेनन्, त्यो बुझाइएन। किनभने तपाईँको एउटा किताब आएको छ, Maoist in Nepal in Bharat भन्ने एउटा बुक आएको छ। त्यो बुकमा एकजना बर्मा थरका पत्रकार छन्, त्यो बर्मा थरका पत्रकार छन्। ती बर्मा थरका पत्रकारले भारतीय माओवादी र नेपाली माओवादी बिचको अन्तर देखाएका छन्। नेपालको माओवादी आन्दोलन भनेको उत्तरी भारतमा एउटा कुरा मैले रोकेँ हजुरलाई, केपी ओलीज्यूले त्यो भनेको 100% जायज छ।
होइन ज्ञानेन्द्र सर, मैले यहाँनिर अलिकति रोक्न खोजेँ तपाईँलाई। हजुर,
तपाईँ यो कुरा कहिल्यै भरोसा नगर्नु होला कि नेत्रबहादुर चन्द विप्लवको आन्दोलन देशका हितमा छ भनेर कसैले पनि नसोच्नु होला।
मैले दुई दिन अगाडि मात्रै नेत्र विक्रम चन्दका विश्वासिलो पात्रसँग मैले अन्तर्वार्ता पनि लिएँ।
कारण भनेको एउटा
उहाँले के भन्नुभयो भने देशलाई विखण्डन गर्ने र 11 बुँदे समझदारी सरासर गलत भएको छ र जसरी अहिले चन्द्रकान्त सिके एउटा किसिमको तराईमा जस्तो किसिमको गतिविधि देखियो, हामी छोड्दैनौँ, हामी जवाफी कारवाही दिन्छौँ र त्यसको तयारीमा छौँ पनि भन्नुभयो।
ए ल ल ल त्यसको तयारीमा नाइ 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 नाइ
र एनसेलको नजिकै पनि उहाँले बम पड्काउनु भयो र एनसेलको त्यत्रो करोडौँ करहरू जसरी हजुर
तपाईँलाई एउटा कुरा अलि मैले एनसेलको काण्डमा एनसेललाई कर तिराउनुपर्छ भन्ने अभियानमा म डाक्टर सुरेन्द्र भण्डारी लगायत हामी 9-10 जनाको टिम हो।
हजुर
हजुरले आज त्यो थाहा पाउनुपर्ने जरुरी छ। हामीले एनसेललाई कर तिर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँको विप्लवका नेताहरूले एनसेलले कर तिर्न हुँदैन भन्थ्यो। बुझ्नु भएको छ कि छैन? अर्को भनेको
डराउनकै लागि त्यहाँ बम फालिएको हो जस्तो कि
डराउनको लागि होइन, यो के हुन्छ भने भित्री कुरो हुन्छ। कस्तो हुन्छ भने एनसेलले तपाईँको कति कर तिर्ने, कुन कर तिर्ने भनेर, तपाईँको कति कर तिर्ने, कुन मितिमा कर तिर्ने भनेर तपाईँको सर्वोच्चले एउटा तपाईँको लेटर लेख्छ। प्रोसेसको कुरा गर्दैछु, त्यसलाई विस्तृत विवरण भन्छ। त्यो विवरण आएको विथिन तपाईँको 10 देखि 15 दिनभित्र तपाईँको कर तिरिसक्नुपर्छ। त्यो कर यदि तिरेन भने इन्ट्रेस्टमा इन्ट्रेस्ट लाग्छ। हाम्रो 73 अर्ब रुपैयाँ बाँकी छ एनसेलसँग। त्यो 73 अर्ब रुपैयाँ भनेको दुईवटा कारणले उसले पोस्टपेड गर्न सक्छ। एउटा कारण भनेको आफ्नो कम्पनी पुरै घाटामा देखायो भने, मेरो कम्पनी पुरै घाटामा छ, म अहिले कर तिर्न सक्दैन भन्यो भने सरकारले त्यसमा उसले तिर्नुपर्ने इन्ट्रेस्टमा सर्वोच्चले अर्थात् सरकारले माफी गर्छ। अर्को बाटो के हुन्छ भने आन्तरिक क्षतिपूर्ति भयो, आन्तरिक क्षति भयो, विभिन्न टावर ध्वस्त भए, मेरो आन्तरिक व्यापारमा क्षतिपूर्ति भयो भने पछाडि उसले करलाई पोस्टपेन्ड गर्न सक्छ। र विप्लव त एनसेलले पैसा दिएर युज गरेको कार्यकर्ता हो, अरू केही पनि होइन। विप्लवले यदि साँच्चै एनसेलले कर तिरोस् भन्ने कुरा यदि लाग्दथ्यो भने एनसेलका टावरमा बम पड्काएर देशको समस्याको समाधान हुँदैन, किनभने ती भनेका फिजिकल टावर हुन्। एनसेलका ओनर छन् त, म नामसहित भनेको थिएँ मैले एउटा भिडियोमा, एनसेलका ओनर नेपालमै बस्छन् एनसेलका ओनरहरू, ती ओनरलाई विज्ञप्ति दिएको खै त, ती ओनरको घरमा गएर धम्की दिएको खै?
हजुर।
यदि त्यो गर्दै भइदिए भए विप्लव साँच्चै हो कि भन्ने हो। अर्को कुरामा विप्लवको कुरा गर्छौँ, रौतहटमा तपाईँको विप्लवका कार्यकर्ताले नेपालमा चलिरहेको एउटा सुर्तीजन्य पदार्थको फ्याक्ट्रीमा तपाईँको आगो लगाए यहाँभन्दा 2 वर्ष अगाडि। त्यो किन लगाए भने नेपालमा भारतीय सुर्तीले बजार लिन्थ्यो, बजार लिनलाई नेपाली सुर्ती बन्द हुनुपर्थ्यो, त्यो भएर त्यो काम गरे। अर्को कुरा गर्छौँ विप्लवका कार्यकर्ताका विश्वासिला पात्र शालिग्राम जमरकट्टेल अहिले जो नेपालको मन्त्री हुनुहुन्छ, उहाँलाई म एउटा कुरा भन्छु, गोर्खाली टायर बन्द गर्दाखेरि विप्लव कसरी लाग्यो? तपाईँ एउटा कुरो ढुक्क हुनुहोस् कि विप्लव भनेको देशको लागि र राष्ट्रको लागि सोच्ने मान्छे कुनै पनि एङ्गलबाट हुनुहुन्न।
आजको दिनमा को शक्ति छ त देश र राष्ट्रको हितका लागि कुरा गर्ने? तपाईँले सरकारको पनि विरोधै गर्नुभयो, सरकारले गरेको समझदारी, त्यसै गरी सिके राउत जस्तालाई चाहिँ
होइन सर, मैले सरकारको भन्दा पनि यहाँ जस्तो विप्लवको सबै कुरा ठिक होला, तर त्यसरी चाहिँ प्रक्रिया हुनु हुँदैन, किनभने शान्तिपूर्ण रूपमा हरेक कुरा गर्न सकिन्छ। अर्कालाई मारेर बम पड्काएर देशमा समस्याको समाधान हुँदैन। र अर्को कुरा विप्लवका मान्छेलाई म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु। तब त्यही प्रचण्ड अहिलेका प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि विप्लव पनि नेकपाको केन्द्रीय पोलिट ब्युरो सदस्य थिए, तत्कालीन माओवादीका पोलिट ब्युरो सदस्य। तिनकै अहिले प्रवक्ता खड्गबहादुर विश्वकर्मा 3-3 पटक मन्त्री भएका थिए। त्यतिखेर के हेरेर बसेका थिए विप्लवले देशमा? राज्य र जनताले त उनलाई माने हो नि। अहिले के भने आन्तरिक, अहिले के छ भने प्रचण्ड विप्लवमा लुक्नलाई त्यो काम गरिरहेछन्। कारण किनभने प्रचण्डको फन्डिङमा विप्लवले कार्यक्रम चलाउँछन्। कारण किनभने भोलि देशमा त्यस्तो परिस्थिति यदि आयो भने प्रचण्ड कहाँ जाने त? जाने विप्लव कहीँ हो, अन्त जानुपर्ने त कहीँ पनि छैन।
यो प्रचण्डज्यूकै उसबाट उहाँको
किनभने उहाँको एजेन्डा हो, उहाँको मुभमेन्ट्स हो, तपाईँको कुरै बुझ्नुहुन्न हजुरको। विप्लवका केटाकेटी अहिले कहाँ पढ्छन् त? विप्लव देश र जनताका निमित्त भनेको उहाँको छोरो एमबिबिएस डाक्टर हो, त्यो पनि पैसा तिरेर। कहाँबाट आयो त्यो पैसा? तपाईँ एउटा कुरो भन्नुहोस्, के छ भने विप्लव भनेको प्रचण्डसँग सहकार्य गरेर एउटा प्रचण्डले चारवटा, प्रचण्ड दिमागदार मान्छे हुनुहुन्छ, उहाँले चारवटा बुदाहरू गर्नुभएको छ। यहाँ सुन्नुहोस्, एउटा के गर्नुभएको, अहिले प्रचण्डले एउटा राष्ट्रवादी अभियान सुरु गर्नुभएको छ अहिले भित्रभित्र, त्यसको नेतृत्व डाक्टर केबी रोकायाले नेतृत्व गर्नुभएको छ।
के के भन्नुहोस् त?
बुटोलको एउटा कार्यक्रममा हामी दुईजना सँगै वक्ता थियौँ हजुरको, डाक्टर केबी रोकाया र म हजुर, जो नेपालको सबैभन्दा ठुलो पादरी भन्छन्, नेपाललाई क्रिस्चियन बनाउन नम्बर 1 हात त्यो डाक्टर केबी रोकाएको छ, बुझ्नुभयो कि नै? डाक्टर केबी रोकायालाई राष्ट्रवादी अभियान सुरु गर्न आउन लागेको छन् अहिले प्रचण्डले। कसरी भने भोलि यदि देशमा राजा आइदिए भने आफू कहाँ लुक्ने त?
हजुर।
डाक्टर केबी रोकायाले तपाईँको ल्याएर प्रचण्डलाई प्रोटेक्ट गर्छन्। अर्को पाटो के गरेका छन् भने विप्लवलाई उद्दण्डकारी सोच बनाउनलाई जङ्गलमा उनले फन्डिङ गरिरहेछन्। कारण किनभने भोलि देशमा त्यस्तो परिस्थिति यदि सिर्जना भयो भने उनी विप्लवसँग गएर मिल्न सकुन् सजिलैसँग। किनभने यहाँभन्दा अगाडि पनि प्रचण्डको एउटा भनाइबाट भन्छ उहाँ म जङ्गल जान्छु भन्छ। देश विकास गर्नलाई अब बम पड्काएर हुँदैन क्या, कृषि क्रान्तितिर जानु पर्यो, आर्थिक क्रान्तिमा जानु पर्यो। विप्लवका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको यदि साँच्चै राष्ट्रभक्ति सोच छ भने तपाईँ जुन सेक्टरबाट काम गर्दै हुनुहुन्छ, जहाँबाट काम गर्दै हुनुहुन्छ, तपाईँहरूले तपाईँको नेपालमा बनेको मात्र कपडा लगाइदिनुहोस् न। अर्को कुरा, तपाईँ बम र बन्दुक पड्काउनु भन्दा सडक बिग्रेको सडकलाई बनाइदिनुहोस् न। यदि तपाईँ यो लेबर युनियन, मजदुर युनियन भन्नुहुन्छ, मजदुर युनियनमा भएको काम तपाईँको 8 घन्टा यदि तपाईँ काम गर्नुहुन्छ भने 12 घन्टा काम गर्नुहोस् न, तब देश बन्छ। अनि भारतसँग भएका विभिन्न सम्झौता छन् तपाईँको एन्टी डम्पिङ ट्याक्सको विरुद्धमा खिलाफ गर्नुहोस् न। हजुरलाई म एउटा कुरा भन्छु भने पछाडि यो के छ भने हामी जनता यति सोझा छौँ कि सर, होइन, तपाईँको कस्तो भनेपछि
यो बिचमा अब जस्तो एक वर्ष क्रस भइसक्यो वर्तमान सरकारको र विभिन्न पछिल्ला समयका धेरै काण्डहरू आए, तपाईँलाई थाहा पनि छ, सुन काण्ड आए, त्यसपछि व्हाइट बडी काण्ड आयो, त्यसपछि अब यो एनसेलको कर काण्ड आफैमा छ, निर्मला हत्याकाण्ड त्यतिकै छ, यी सबै पेन्डिङमा छ, न यिनीहरूको टुङ्गो लागेको छैन अहिलेसम्म र जनताले मागिरहेको छ यसको जवाफ। तर एकाएक बिचमा सिके राउतसँग जो भर्खरै मात्र जेलबाट मुक्त भएका व्यक्तिसँग सहमति कसरी हुन गर्न पुगेर किन यति चाँडो हतारमा किन सहमति गर्नु परेको थियो? तपाईँलाई के लाग्छ यो र यो सहमति फेरि लत्याइदिनु चन्द्रकान्त सिके के अरे हाम्रो सिके राउतजीले चाहिँ किन यस्तो के भइरहेको हो खासमा यो?
अब अर्को कुरा सिके राउतको बारेमा यो कुरा त्यति धेरै जानकारी रहेनछ जस्तो लाग्यो मलाई। यो कुरा धेरै मान्छेलाई थाहा छैन सिके राउतको एउटा कुरो भनेको हजुर आज धेरै नेपालका मिडियालाई थाहा छैन एउटा कुरा छ।
हजुर, त्यो बताइदिनुहोस् त, वेस्ट नेपालबाट सबैले विश्वभरबाट हेरिराख्नु भएको छ।
जुन सिके राउतसँगको एउटा कुरो धेरै मान्छेले यो कुरालाई थाहा भएको छैन। जस्तै सिके राउत र नेपाल सरकार बीच भएको 11 बुँदे सम्झौता हुनभन्दा अगाडि केपी शर्माको सरकारले एउटा कुरालाई जहिले पनि अगाडि बढाउनु पर्थ्यो, unrepresented nation and the people's organisation UNPO भन्छ, त्यसको मेम्बर हो सिके राउत। त्यसको मेम्बर हुँदाखेरि सिके राउत
त्यो कस्तो मेम्बर, त्यो कस्तो सङ्गठन हो त्यो?
यो सङ्गठन कस्तो हुन्छ भने अनरिप्रेजेन्टेड पिपुल्स भनेको तब जो सरकार अहिले जुन देशहरू बनिरहेछन् त्यो देशभित्र यदि कोही मान्छे त्यसको तपाईँको विरुद्धमा जानलाई, कोही मान्छे त्यसको तपाईँको एगेन्स्टमा जानलाई तपाईँको के हुन्छ भने एउटा संयुक्त राष्ट्र सङ्घले एउटा मान्यता प्राप्त गरेको एउटा यो अर्गनाइजेसन UNPO भनेको। जस्तै अहिले नेपालमा मधेस, जस्तै स्पेनमा बार्सिलोना, अब बेलायतमा स्कटल्यान्ड जस्ता यी देशहरू त्यसको मेम्बर हुने चलन छ। किनभने अनरिप्रेजेन्टेड पिपुलहरू त्यसको मेम्बर हुने चलन छ र त्यो चलन भएको हुँदाखेरि
त्यसबाट व्यापक रूपमा के फाइदा छ सिके राउतलाई मेम्बर भइसकेपछिको?
सिके राउतलाई त्यसको सदस्य भयो भने त्यसको मेम्बर भइसकेपछि सिकेलाई सबभन्दा ठुलो फाइदा भनेको संयुक्त राष्ट्रसङ्घबाट नेपाल मधेस चाहिँ नेपालबाट अलग्गै देश हो भनेर सबै डकुमेन्टहरू दाखिला पेश गर्न सकिन्छ। र अर्को कुरा संयुक्त राष्ट्रसङ्घमा सिके राउतहरूका एजेन्टहरूले तपाईँको मधेस अलग्गै देश हो भनेर दाखिला पनि पेश गरिसकेका छ, त्यहाँ दाखिला पनि भइसकेको छ।
करोडौँ अरबौँ रकम पनि त आउला नि, तपाईँ त्यहाँ त्यो विखण्डनको लागि आवाज उठाउनुहोस् गर्नुहोस् भनेर पैसा पनि आउला नि, डलर चाहिँ त्यसको लेखाजोखा गर्न।
अहिले सिकेलाई आउने सबै रकम त्यहीँबाट त, त्यसको रकम अहिले सबै त्यहीँ विदेशबाटै, अमेरिकाबाटै र युरोपियन युनियनबाटै आउने।
र त्यो भारतले फ्री कस्टमा चाहिँ हतियार चाहिँ सहयोग गरेको चाहिँ होइन, तर त्यही संस्थाबाट आएको पैसाले किन
होइन, भारतको अहिले पछिल्लो नै धेरै मान्छेको आरोप के छ भने भारतले सिके राउतलाई बचाएको छ भन्ने छ। त्यो कदापि होइन, तपाईँहरू भरममा हुनुहुन्छ। सिके राउतलाई तपाईँको युरोपियन युनियनले युज गरेको छ। हजुरको भारतलाई त सिके राउत टाउको दुखाइको सब्जेक्ट छ, किनभने उसले स्वतन्त्र मधेसका नाममा भारतका केही जिल्ला पनि राखेको छ। बुझ्नु भएको छ कि छैन?
युरोपियन युनियनका रिप्रेजेन्टेटिभले भेटे पनि गोप्यमा सिके राउतलाई, तपाईँलाई थाहा छ त्यो कुरा?
युरोपियन मेन कुरा भनेको युरोपियन युनियनले सिके राउतलाई चलाएको, भारतले होइन। धेरै साथीहरू भरममा पर्नु भएको छ कि भारतले सिके राउतलाई, किनभने मधेसतिरको फेस भारतीयसँग मिल्छ, यो भारतीय, त्यो पटक्कै होइन। तपाईँहरू सिके राउतलाई भनेको युरोपियन युनियनले चलाएको छ। भारतमा त सिके राउतलाई गाह्रो अप्ठ्यारो छ। कारण किनभने भोलि यदि त्यसले स्वतन्त्र मधेस भन्ने एउटा देश यदि बनायो भने, सपोज मान्नुहोस् यदि उदाहरणको लागि, त्यसको सपना कहिल्यै पनि साकार त हुँदै हुँदैन, तर यदि त्यो बनायो भने भोलि भारतको बिहार राज्य अलग्गै देश बन्ने कि नबन्ने?
हजुर,
भोलि भारतको बिहार राज्यले पनि अलग्गै देश माग्छ नि, भोलि भारतको युपीले अलग्गै देश माग्छ, भोलि भारतको बङ्गालले अलग्गै देश माग्छ, यहाँबाट भारतलाई खतरा हुन्छ नि त। भारत त सिके राउतको कुनै पनि सपोर्टमा छैन, यो तपाईँ ढुक्क हुनुहोस्।
हेलो,